चाहिँ सबैभन्दा धेरै पीडित अथवा धेरैभन्दा धेरै समस्यामा चाहिँ विद्यार्थी भिसामा गएका मान्छेहरू छन् भन्ने धेरैलाई लाग्दो रहेछ र मलाई पनि सुरु सुरुमा त्यही लाग्थ्यो, होइन। लास्ट टाइम मैले एउटा काम कसरी खोज्ने जापानमा स्टुडेन्टले भन्ने एउटा भिडियो अपलोड गरेपछि मेरोमा यति धेरै इनबक्सहरू आउन थाल्यो कामको बारेमा। अनि मैले चाहिँ एउटा अर्को कुरा थाहा पाएँ, होइन। जापानमा सबैभन्दा धेरै चाहिँ समस्यामा परेका स्टुडेन्ट भिसामा भन्दा अर्को केही भिसामा रहेछन्, त्यो चाहिँ ब्याचलर भिसा रहेछ है त। अरू देशबाट भन्दा पनि नेपालबाट चाहिँ ब्याचलर भिसा अथवा तोकितो गिनो भिसामा चाहिँ जापान आउने चाहिँ धेरैजना बिचल्लीमा पर्नुभएको रहेछ। समस्या के भन्दा नेपालमा धेरै ल्याङ्ग्वेज नपढेर आउने, नेपालमा राम्रो पर्सेन्टेज छ ब्याचलरमा भनेर कन्सल्टेन्सीलाई भनेर जसोतसो इन्टरभ्यू पास भएर आउने, अनि जापान आएपछि कम्पनीले 2-4 महिनामा भाषा बोल्न जानेन, काम गर्न सकेन भनेर कामबाट निकालिदिने, मर्नु न बाँच्नुको अवस्थामा पुग्ने भन्ने समस्या धेरैको रहेछ। अर्को कुरा चाहिँ स्यालेरीको रहेछ। स्यालेरी नेपालमा चाहिँ नेपालबाट आउँदा 15 मान 18 मानको कन्ट्र्याक्टमा आउने, होइन। त्यो 15 मान 18 मान भनेको 1,50,000 1,80,000 हो। 40,000 जस्तो त त्यहाँ सरकारकै अब ट्याक्स यताउता गरेर 40,000 काट्छ, अनि 1 लाख रुपियाँ त एकजनालाई अब यताउता गर्दा खाना बस्न ठिक्कै हुन्छ। नेपालबाट आउँदा चाहिँ एकदमै धेरै पैसा हो, 1.5 लाख 1,80,000 भनेर आउने, यहाँ आएर चाहिँ आफ्नो खाना बस्न पनि नपुग्ने एउटा समस्या त छँदै थियो। कम्पनीले चाहिँ तँलाई भाषा आएन, तँलाई चाहिँ काम गर्न सक्ने भइनस् भनेर निकालिदिने जस्तो समस्याहरू धेरै रहेछ। तपाईँहरू पनि ब्याचलर भिसा अथवा तोकितो गिनो भिसामा 12-15 लाख कन्सल्टेन्सीलाई तिरेर आउँदै हुनुहुन्छ भने एकदमै ख्याल गर्नुहोला, एकदमै केयरफुल हुनुहोला। र आफूसँग जापानिज ल्याङ्ग्वेज छैन भने त कन्सल्टेन्सीलाई पैसा दिएर पास गराएर आउनुभयो भने सबैभन्दा ठुलो बिचल्ली नै तपाईँहरूको हुन्छ। एकदमै धेरै केयरफुल हुनुहोला।